ल, बिबिएस फर्स्ट इयरको Accounting for Cash and Internal Control भन्ने च्याप्टरको वान सर्ट भिडियो लिएर आइसकेको छु। यो चाहिँ 10 मार्क्समा आउने धेरै चान्सेस छ। 82 सालमा पनि आएको छ, 80 सालमा पनि आएको छ, 81 सालमा पनि आएको छ है। 79 भनेको 79 सालमा पनि आएको छ। अनि यहाँनिर हेर्नु त, 80 सालमा अर्को पनि आएको छ। यो पार्सियलमा पनि आएको छ अनि रेगुलरमा पनि आएको छ। त्यही भएर यो चाहिँ एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ 10 मार्क्सको लागि। अब 2 मार्क्सको पनि क्वेसन आउन सक्छ, जस्तै कि "What are the objectives of internal control of a business" भनेर। Objectives of internal control of a business बुझ्नु अगाडि चाहिँ इन्टरनल कन्ट्रोल भनेको के हो भनेर बुझौँ। इन्टरनल कन्ट्रोल भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो अकाउन्टहरू हुन्छ नि जुन, त्यसमा चाहिँ केही पनि गडबडी नहोस् भन्नको लागि हाम्रो फाइनेन्सियल स्टेटमेन्टहरूलाई चाहिँ राम्ररी राख्ने अनि केही पनि इरोरहरू आउन नदिने अनि हाम्रो फाइनेन्सियल्सलाई चाहिँ सेफ गार्ड गर्नुलाई चाहिँ के भन्छ त भन्दाखेरि इन्टरनल कन्ट्रोल भन्छ। अब यसको अब्जेक्टिभ चाहिँ के हुँदो रहेछ त भन्दाखेरि अघि मैले भनि नै हालेँ। अब यो भनेको हाम्रो फाइनेन्सियल्सहरूलाई सेफ गार्ड गर्ने, इरोरहरू आउन नदिने, त्यस्तै त्यस्तै हुन्छ यसको अब्जेक्टिभ चाहिँ। अब not sufficient balance, NSF भनेको चाहिँ के हो त भन्दाखेरि not sufficient balance, हामीले कुनै पनि चेक काटेर एउटा कम्पनीलाई दियौँ अरे हामीले सामान किनेको सामानको पैसा तिर्नको लागि, अनि हाम्रो चेक चाहिँ के भयो अरे, बाउन्स भयो अरे, अनि त्यो कम्पनीले चाहिँ के अरे, पैसा पाएन भने चाहिँ त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरि एनएसएफ भनेको not sufficient balance check भन्छ। अब electronic fund transfer। Electronic fund transfer भनेको के हो त भन्दाखेरि एउटा ब्याङ्कदेखि अर्को ब्याङ्कमा हामीले पैसा ट्रान्सफर गरिदिनु। कसको लागि त भन्दाखेरि एउटा कम्पनीले अर्को कम्पनीको लागि गरिदिनु अथवा एउटा कम्पनीले धेरैवटा कम्पनीको लागि गरिदिनु। अनि अर्को हाम्रो डिपोजिट इन ट्रान्जिट र आउटस्ट्यान्डिङ डिपोजिट भनेको छ। डिपोजिट इन ट्रान्जिट भनेको चाहिँ हामीले चाहिँ कम्पनीबाट चाहिँ पैसा पठाउनको, जम्मा गर्नको लागि पठाइसक्यौँ, तर ब्याङ्कले चाहिँ जम्मा गरिदिएको छैन। त्यस्तो बेलामा चाहिँ हाम्रो कम्पनीको अकाउन्टमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो पैसा चाहिँ जोडिसकेको हुन्छ, डिपोजिट भइसक्यो भनेर जोडिएको हुन्छ, तर यतापट्टि ब्याङ्कमा जोडिएको हुँदैन। त्यस्तो बेला चाहिँ डिपोजिट इन ट्रान्जिट भन्छ त्यसलाई। आउटस्ट्यान्डिङ डिपोजिट भनेको चाहिँ हामीले तिर्नुपर्ने तर तिरेकै छैन, त्यसलाई चाहिँ आउटस्ट्यान्डिङ डिपोजिट भन्छ। अब यो हामीले चाहिँ कुन गर्नेछौँ भन्दाखेरि आज यो न्युमेरिकल प्रब्लम चाहिँ भन्दाखेरि यो 1 नम्बरकै गर्नेछौँ। अब 1 नम्बरकोमा हामीलाई के के दिएको छ हेरौँ है त। अब आज हामीले गर्ने भनेको चाहिँ यो 2 नम्बरको हो। 2 नम्बरको सबै इन्फर्मेसनहरू दिएको छ। अब इन्फर्मेसनहरूबाट ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु भनेर दिन्छ। सबै म्याक्सिमम् त क्वेसनमा त्यही दिन्छ। अब कुनै कुनैमा भनेको चाहिँ हाम्रो के भनेको छ भन्दाखेरि bank balance to report on company's Chaitra balance sheet अनि जर्नल एन्ट्रिज भनेको छ। यो पनि मैले 9 नम्बरको पनि गरेको छु। यो पनि म भनिदिन्छु कसरी गर्ने भनेर अथवा देखाइ नै दिन्छु। अब यो 2 नम्बरको हेरौँ सुरुमा। The bank statement of a company shows a balance of 50,000 on 30 Poush 2079. However, the company's balance show a different balance of 46,000 on the investigation. The following difference were noticed भनेको छ। एउटा कम्पनीले चाहिँ कम्पनीको ब्याङ्क स्टेटमेन्टमा चाहिँ 50,000 देखायो अरे ब्यालेन्स। अनि तिनीहरूको कम्पनीको ब्यालेन्स भनेको चाहिँ कम्पनीको खातामा चाहिँ उनीहरूको कति देखायो अरे त, ब्यालेन्स 46,000 देखायो अरे। र इन्भेस्टिगेसन गर्दा चाहिँ के पत्ता लागेको अरे भन्दाखेरि हामीसँग चाहिँ यो आउटस्ट्यान्डिङ चेकहरू छ अरे, डिपोजिट इन ट्रान्जिट छ अरे, कस्टमर्स चेक चाहिँ 6,000को चाहिँ त्यो के अरे नन सफिसियन्ट फन्ड भएको कारणले बाउन्स भयो अरे, होइन, ब्याङ्कले चाहिँ पैसा दिएन अरे, रिटर्न गरिदियो अरे चेकै। अनि collection of note receivable for rupees 8,000 and interest on investment 4,000। ब्याङ्कले चाहिँ हाम्रो के गर्यो अरे, नोट रिसिभेबल र इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट चाहिँ कलेक्ट गरिदियो अरे, तर हामीलाई चाहिँ थाहा नै छैन त्यो। अब bank charges of 3,000 for the service provided by the bank, 3,000 रुपियाँ चाहिँ हाम्रो ब्याङ्कले जुन सर्भिस दिएको थियो त्यसको चाहिँ काट्यो अरे पैसा। अनि bank deposited 10,000 but the company recorded 12,000। अब यहाँ 10,000 मात्र डिपोजिट भएको छ ब्याङ्कमा चाहिँ, तर हाम्रो कम्पनीले चाहिँ 12,000 लेख्यो अरे। अब यहाँ इरोर भयो नि त, ब्याङ्क के अरे हाम्रो कम्पनीबाट 2,000 बढी भयो, त्यसलाई घटाउनु पऱ्यो। ब्याङ्क चार्जेस, हाम्रो ब्याङ्कबाट पनि चार्जेसहरू काटियो, त्यसलाई पनि हाम्रो कम्पनीको खातामा घटाउनु पऱ्यो। अनि यहाँनिर पनि 8,000 र 4,000 कलेक्ट गरेको छ ब्याङ्कले, त्यो चाहिँ हामीलाई थाहा छैन, कम्पनीको ब्यालेन्समा चढाउनु पऱ्यो त्यसलाई। अब सुरुमा हेरौँ आउटस्ट्यान्डिङ। सुरुमा के गर्ने त भन्दाखेरि सुरुमा यो फर्मेट बनाइहाल्ने। सुरुमा हामीले फर्मेट बनाउँदाखेरि adjustment of bank statement balance भनेर लेख्नु पऱ्यो यहाँनिर। यो ब्याङ्क स्टेटमेन्ट ब्यालेन्सको लागि यतापट्टिको साइडमा अनि यहाँ अमाउन्ट अमाउन्ट गरेर दुईवटा अमाउन्ट लेख्नु पर्यो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि एड र लेस गरिएको अमाउन्ट यो साइडमा लेखिन्छ, अनि त्यस पछाडि जुन टोटल अमाउन्ट हुन्छ त्यो चाहिँ यो साइडमा लेखिन्छ। अब यहाँ हामीले के गर्ने यस पछाडि भन्दाखेरि adjustment of cash book balance भनेर अर्को साइडमा बनाउनु पर्यो। अब यसो गरिसकेपछि हामीले यहाँ पनि दुइटै अमाउन्ट बनाउनु पर्यो। अब यो साइडमा हामीले ब्याङ्कको स्टेटमेन्टहरूको ब्यालेन्सलाई एडजस्ट गर्नु पर्यो। यहाँनिर चाहिँ के गर्नु पर्यो भन्दाखेरि adjustment of book of balance, cash book balance भनेको चाहिँ क्यास बुक हाम्रो कम्पनीकोलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि एडजस्ट गर्नु पर्यो। अब हामीलाई अनएडजस्टेड ब्यालेन्स भनेर ब्याङ्कको 50,000 दिएको छ। यहाँ हेर्नु त, यहाँनिर अनएडजस्टेड ब्यालेन्स भनेर 50,000 दिएको छ। अब यो 50,000 चाहिँ हामीले अनएडजस्टेड ब्यालेन्स भनेर यहाँनिर लेख्नु पर्यो, यी 50,000। अनि एड कति गर्नुपर्छ त भन्दाखेरि डिपोजिट इन ट्रान्जिट चाहिँ हाम्रो एड हुन्छ यहाँनिर। यहाँ हेर्नु है त, आउटस्ट्यान्डिङ चेक भनेको हाम्रो कम यो ब्याङ्कबाट के हुन्छ घट्छ, अनि त्यस पछाडि डिपोजिट इन ट्रान्जिट भनेको चाहिँ हाम्रो फेरि बढ्छ। डिपोजिट इन ट्रान्जिट भनेको त हामीले पैसा पठाइसकेको छौँ तर तिरिएको वहाँनिर कलेक्ट भएको छैन नि त, त्यस्तोलाई चाहिँ डिपोजिट इन ट्रान्जिट भन्छ। त्यही भएर चाहिँ यो के हुन्छ त भन्दाखेरि ब्याङ्कमा चाहिँ लगेर बढाउनुपर्छ हामीले। अनि outstanding cheque rupees 15,000 भनेको छ। चेक चाहिँ हाम्रो के भन्छ दिन बाँकी छ, आउटस्ट्यान्डिङ भनेको दिन बाँकी, हाम्रो लाइबिलिटिजमा पर्छ यो चाहिँ। अब यो 15,000 बाँकी रहेछ। अब त्यसलाई चाहिँ के गर्नु पर्यो, घटाउनु पर्यो। अब हामीले सुरुमा एड गर्नु पर्यो डिपोजिट इन ट्रान्जिट 12,000। यो र यो एड गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 62,000 हुन्छ यहाँनिर, 62,000। अब यो 62,000 भइसकेपछि हामीले आउटस्ट्यान्डिङ चेक जुन छ हामीसँग त्यसलाई माइनस गरेपछि कति आउँछ त यहाँनिर 47,000 आउँछ, यी 47,000। अब यो 47,000 चाहिँ हाम्रो टोटल भयो। अरू केही पनि हाम्रो केही छैन भने चाहिँ एड सब्ट्र्याक्ट गर्नुपर्ने छैन ब्याङ्कबाट भने चाहिँ हाम्रो के हुन्छ त एन्सर चाहिँ यति मात्र हुन्छ। अनि अरू केही पनि छ हाम्रो ब्याङ्कबाट एड सब्ट्र्याक्ट गर्नुपर्ने, ब्याङ्कबाट इरोर भएको चाहिँ भन्ने चाहिँ हामीले त्यसलाई पनि यहाँनिर इन्क्लुड गर्नुपर्छ। अब यहाँनिर adjustment of cash book balance भनेको छ। अब अनएडजस्टेड ब्यालेन्स क्यासको कति छ भन्दाखेरि 46,000 छ यहाँनिर। अनि त्यस पछाडि हामीले अब के के गर्नुपर्छ त, a customer cheque of rupees 6,000 was return with the bank statement mark NSF भनेको एउटा कस्टमरलाई चाहिँ हामीले 6,000 तिर्नुपर्ने थियो अरे भनेर हामीले चाहिँ तिरिसक्यौँ है भनेर हाम्रो एकाउन्टमा लेख्यौँ अरे। अनि त्यस पछाडि ब्याङ्कले चाहिँ के गर्यो अरे फिर्ता पठाइदियो अरे। त्यसलाई फिर्ता पठाइदिइसकेपछि त्यो पैसा त हाम्रो तिरिएको हामीले जुन लेखेको थियौँ तर तिरिएन नि त, त्यसलाई घटाउनु पर्यो। अनि collection of note receivable for rupees 8,000 and interest on investment भनेको 4,000। अब हाम्रो ब्याङ्कले चाहिँ के गर्यो अरे भन्दाखेरि नोट रिसिएबलबाट 8,000 र bank interest on investment 4,000 चाहिँ हाम्रो ब्याङ्कको खातामा चढाइदियो अरे। यो चाहिँ हामीले हाम्रो क्यासको खातामा चढाएकै छैन भनेपछि यसलाई चाहिँ एड गर्नुपर्छ हाम्रो खातामा, क्यासको खातामा। अनि bank charges rupees 3,000 from the service provider by the bank, service provided by the bank भनेको छ नि, यो चाहिँ ब्याङ्कले के गर्यो अरे काटिसक्यो अरे पैसा, तर हाम्रो क्यासमा चाहिँ काटिएकै छैन अरे, त्यही भएर यसलाई माइनस गर्नु पर्यो। Bank deposited rupees 10,000 but the company recorded 12,000। अब 2,000 बढी हाम्रो रेकर्डिङ भयो नि त, त्यही भएर 2,000 कम्ती गर्नु पर्यो हाम्रो रेकर्डिङमा, क्यासको रेकर्डिङमा। सुरुमा चाहिँ हामीले अनएडजस्टेड ब्यालेन्स लेखिहाल्यौँ। अनि त्यस पछाडि हाम्रो नोट रिसिएबल एड गर्नुपर्छ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट एड गर्नु पर्यो, अनि एनएसएफ फर चेक डिपोजिट हाम्रो घटाउनु पर्यो, अनि त्यसपछि ब्याङ्क चार्जेस के गर्नु पर्यो घटाउनु पर्यो, अनि क्यास रेकर्डिङ एरर पनि घटाउनु पर्यो। यो ब्राकेटमा राखेको भनेको चाहिँ घटाउनको लागि राखेको है त। अब यसमा हामीले 46,000मा 8,000 र 4,000 जोड्यौँ भने कति हुन्छ त भन्दाखेरि 46,000मा 4,000 जोड्ने बित्तिकै 50 भइहाल्यो, अनि यहाँ 58,000 हुन्छ जम्मा। यहाँ कति हुन्छ त 58,000, 58,000 भयो। अब 58,000मा 6,000 घटाउने बित्तिकै कति भयो 52,000 भयो। 52,000मा यहाँनिर कति घटायौँ 2,000 घटायौँ भने 50,000 भयो। 50,000मा 3,000 घटायौँ भने 47,000 भयो। अब हाम्रो यहाँ र यहाँनिर सेम भयो। एडजस्टेड ब्यालेन्स यहाँनिर के लेख्नुपर्छ भन्दाखेरि adjusted bank statement balance, bank statement balance, अनि यतापट्टि लेख्नु पर्यो एडजस्टेड क्यास स्टेटमेन्ट ब्यालेन्स। यति गरिसकेपछि हाम्रो 10 मार्क्स चुट्की बजाएर यसरी यी चुट्की बजाएर आयो।
अब हामीले अर्को यो 9 नम्बरको जुन हेरेको थियौँ नि, 9 नम्बरको, यसमा हाम्रो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु भनेको छ। त्यस पछाडि bank balance to report on the company Chaitra balance sheet, अनि त्यस पछाडि जर्नल एन्ट्रिज बनाउनु भनेको छ। यो हेरौँ त। अब सुरुमा चाहिँ हामीलाई के के दिएको छ त्यो लेखिहाल्नुपर्छ। सुरुमा हामीले फर्मेट बनाइहाल्ने, फर्मेट बनाउने, अनि त्यस पछाडि हाम्रो अनएडजस्टेड ब्यालेन्स अफ ब्याङ्क कति दिएको छ, अनएडजस्टेड ब्यालेन्स अफ क्यास कति दिएको छ त्यो लेख्ने चाहिँ। अब यहाँ हेरौँ त, यहाँनिर bank as per balance as per company records भनेको कम्पनी रेकर्ड भन्ने बित्तिकै यो क्यासमा आइहाल्यो क्या, balance as per company record भन्ने बित्तिकै। अनि अनडिपोजिटेड चैत्र चेक भनेको चैत्र चेक जुन चाहिँ हाम्रो डिपोजिट गरेको छैनौँ भनेपछि हाम्रो उयसमा चाहिँ यो के हुन्छ त भन्दाखेरि जोडिन्छ। केमा भन्दाखेरि क्यासमा चाहिँ जोडिसकेको हुन्छ नि त। अनि अब यो अनडिपोजिटेड भएपछि हाम्रो ब्याङ्कमा लगेर डिपोजिट गर्दाखेरि त यो जोडिन्छ भनेपछि ब्याङ्कमा पनि यो के हुन्छ, जोडिन्छ। अनि bank service charge for Chaitra ₹100 भनेको ब्याङ्क सर्भिस चार्ज लाग्यो अरे, यो घट्छ हाम्रो केमा, क्यासमा घट्छ। अब आउटस्ट्यान्डिङ चेक 3900 भनेको यो आउटस्ट्यान्डिङ चेक चाहिँ घट्छ क्या जहिले पनि हाम्रो ब्याङ्कबाट। अनि त्यस पछाडि bills receivable collected by bank but not recorded on book 1000। Bills receivable जुन थियो त्यो चाहिँ ब्याङ्कले कलेक्ट गरिदियो अरे, तर हाम्रो क्यास बुकमा चाहिँ रेकर्डै भएको छैन भने त्यो चाहिँ हामीले क्यास बुकमा जोड्नुपर्छ लगेर। Interest on preceding bill is recorded by the bank भनेको प्रिसिडिङ बिल भनेको पाउनुपर्ने पैसामा चाहिँ इन्ट्रेस्ट जुन जोडियो अरे नि त्यो चाहिँ हाम्रो ब्याङ्कमा गएर जम्मा भयो अरे। अब ब्याङ्कमा जम्मा भयो तर यता क्यासमा जम्मा भएकै छैन नि त, त्यही भएर यसलाई पनि लगेर हामीले जोड्नुपर्छ। Bank statement balance ₹10,000, bank स्टेटमेन्टको balance चाहिँ कति रहेछ त, 10,000 रहेछ भने। अब हामीले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनको लागि सुरुमा अनएडजस्टेड ब्यालेन्स अफ ब्याङ्क यहाँनिर लेख्नु पर्यो, अनएडजस्टेड ब्यालेन्स अफ यहाँनिर क्यास लेख्नु पर्यो होइन। अनि त्यसपछि एड गर्नु पर्यो। एड के के गर्नु बाँकी छ त यहाँनिर हेर्नु त, अनडिपोजिटेड चैत्र 31 चेक भनेको छ नि त। अनडिपोजिटेड चेक भनेपछि त यो त ब्याङ्कमा लगेर डिपोजिट गर्नुपर्ने छ भनेपछि यो जोड्नु पर्यो। अब यहाँ 3000 जोड्नु पर्यो। किन त भन्दाखेरि हाम्रो अनडिपोजिटेड चेक भनेको चेक काट्ने बित्तिकै हाम्रो के हुन्छ त भन्दाखेरि क्यास बुकमा चाहिँ रेकर्ड भइसकेको हुन्छ क्या, 3000 हामीले चाहिँ चेक काट्यौँ भनेर। अनि यो ब्याङ्कमा गएर जम्मा भएन भने पनि यहाँनिर जोड्नुपर्छ, नत्र यो र यो एडजस्टै हुँदैन, मिल्दै मिल्दैन। अनि यहाँनिर त्यस पछाडि के भनेको छ, लेस के गर्नु भनेको छ त, अरू त केही पनि छैन नि त हाम्रो यहाँनिर ब्याङ्क ब्यालेन्सको हिसाबमा त यो आउटस्ट्यान्डिङ चेक छ अर्को, यो चाहिँ लेस गर्नुपर्छ। आउटस्ट्यान्डिङ चेक चाहिँ लेस गऱ्यौँ अरे 3900 हाम्रो लेस भइसकेपछि यहाँनिर कति भएको थियो त भन्दाखेरि 13,000 भएको थियो। अनि यसमा 3900 लेस गर्ने बित्तिकै कति भयो त भन्दाखेरि यहाँनिर 9100 भयो। अब यसलाई र यसलाई घटाएर माइनस 900 गरेर अनि त्यस पछाडि गर्दा पनि भयो। तर अब यो गर्नुको साटो चाहिँ के गरौँ त भन्दाखेरि डाइरेक्ट यसलाई र यसलाई जोडौँ, अनि यसलाई र यसलाई माइनस गरौँ, अनि यहाँनिर लेखौँ कति भन्दाखेरि 9100। यसलाई मतलबै नगरौँ, यसलाई मतलबै नगरौँ। अनि यो डाइरेक्ट हाम्रो कति आयो त adjusted balance of bank 9100। अब अनएडजस्टेड ब्यालेन्स अफ चेक क्यास चाहिँ 8000 थियो होइन। अब त्यसमा के भयो त, ब्याङ्कले हाम्रो बिल्स रिसिभेबल कलेक्ट गरिदियो, तर हामीले चाहिँ क्यासमा रेकर्ड गरेकै थिएनौँ नि त, त्यही भएर क्यासमा लगेर एड गऱ्यौँ। अनि interest on preceding bills भनेको चाहिँ पाउनुपर्ने बिलहरूमा चाहिँ इन्ट्रेस्ट जम्मा भयो अरे, त्यो चाहिँ कति भन्दाखेरि 200 रुपियाँ जम्मा भयो अरे ब्याङ्कमा, तर क्यासमा जम्मा भएकै थिएन, त्यही भएर क्यासमा ल्याएर जोड्नु पऱ्यो। अनि लेस कति गर्नु पऱ्यो त भन्दाखेरि ब्याङ्क सर्भिस चार्जेस, ब्याङ्कले चाहिँ सर्भिस चार्ज काट्यो अरे कति, 100 रुपियाँ, तर हाम्रो क्यासमा चाहिँ हामीलाई पत्तै छैन नि त त्यो सर्भिस चार्ज काटेको भनेर, त्यही भएर यो ब्याङ्क सर्भिस चार्ज चाहिँ 100 रुपियाँ घट्यो। त्यसो गर्दाखेरि यहाँ 8000मा 1000 जोडियो 9000 भयो, 9000मा 200 जोडियो कति भयो त भन्दाखेरि 9200 भयो। 9200मा यहाँनिर 100 घट्यो, यहाँनिर 9100 भयो। भनेपछि एडजस्टेड ब्यालेन्स यो र यो सेम भयो। अब adjusted balance bank balance of ₹9100 to be reported on balance sheet, यो सोधेको छ नि हामीलाई, bank balance to be reported on company भनेको यही जुन अमाउन्ट निकालेको हुन्छौँ हामीले त्यहीलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि ब्याङ्क ब्यालेन्समा रिपोर्ट हुन्छ भनेर लेख्नुपर्छ। अब यस पछाडि हामीले जर्नल इन्ट्रिज बनाउनु पर्ने हुन्छ। अब जर्नल इन्ट्री बनाउनको लागि चाहिँ सुरुमा हामीले के गर्नुपर्छ त भन्दाखेरि यही हेर्नुपर्छ, क्यासको मात्रै हेर्नुपर्छ क्या, सरी क्यासको मात्रै हेर्नुपर्छ, क्यासमा एड भएको र लेस भएकोको मात्र जर्नल इन्ट्रिज बनाउनुपर्छ। सुरुमा बिल्स रिसिभेबल छ, अनि इन्ट्रेस्ट अन प्रिसिडिङ बिल्स छ, अनि ब्याङ्क सर्भिस चार्ज छ। अब यसको जर्नल कस्तो हुन्छ त भन्दाखेरि सुरुमा क्यास अकाउन्ट भनेपछि एड भएको जुन हुन्छ नि, त्यसलाई चाहिँ माथि cash account to account receivable भनेको बिल्स रिसिएबल भनेर दिएको छ नि त हामीले त। अब बिल्स रिसिएबल भनेर दिएको छ नि, यो जुन बिल्स रिसिएबल, बिल्स रिसिएबल भन्ने बित्तिकै के हो त भन्दाखेरि अकाउन्ट रिसिएबलमा पऱ्यो त्यो। अनि यो चाहिँ एड भएको छ, त्यही भएर माथिपट्टि क्यास अकाउन्ट डेबिट हुन्छ। अनि त्यस पछाडि एकाउन्ट रिसिएबलमा यो पैसा, यहाँको पैसा, क्यासको पैसा चाहिँ लगेर एकाउन्ट रिसिएबल एकाउन्टमा जम्मा हुन्छ। अनि being bills received by bank हाम्रो यो मुनिको कन्क्लुजन। अनि अर्को भनेको हाम्रो के छ? इन्ट्रेस्ट अन प्रिसिडिङ बिल्स छ नि त। इन्ट्रेस्ट हामीले पाएको छौँ भनेपछि क्यासबाट काटिएर अनि हाम्रो इन्ट्रेस्टको अकाउन्टमा चाहिँ त्यो गएर जम्मा हुन्छ। भनेपछि cash account debit to interest account हुन्छ, being interest received on preceding bills। अनि यहाँ charge account debit to cash account भनेको चाहिँ बिङ सर्भिस चार्ज पेड। हामीले पैसा तिरिरहेको छौँ नि त, भनेपछि यो चार्ज अकाउन्टबाट चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि क्यास अकाउन्टमा गएर जम्मा हुन्छ। चार्ज अकाउन्टमा भएको पैसा क्यास अकाउन्टमा गएर जम्मा गर्ने बित्तिकै हाम्रो पैसा चाहिँ तिर्यो भन्ने हुन्छ, बिङ सर्भिस चार्ज पेड। यति गरिसकेपछि हाम्रो जर्नल इन्ट्रिज पनि बन्यो। अब जर्नल इन्ट्रिजमा चाहिँ जहाँबाट जसलाई पैसा पाइरहेछ त्यो डेबिट, क्रेडिट गर्नुपर्छ। अनि जोबाट पैसा दिइरहेको छ त्यो चाहिँ के गर्नुपर्छ? डेबिट गरिदिनुपर्छ क्या। यति गरिसकेपछि हाम्रो जर्नल इन्ट्रिज पनि बन्यो र हामीले 10 मार्क्स चाहिँ यहाँबाट यसरी खान सक्छौँ।